गृहमन्त्री ओम प्रकाश अर्यालले चाहिँ जसरी चाहिँ आफ्ना काकालाई डिआइजीमा अथवा एआइजीमा राख्नका लागि पद बहाली गरेका कुराहरू हुन् अथवा त्यो कोटा थपेका कुराहरू हुन् अथवा अहिलेको यो कुलमान घिसिङले चाहिँ भारतसँग 41 करोडको सम्झौता गरेर घाटामा सम्झौता गरेर जसरी त्यहाँभित्र नीतिगत भ्रष्टाचार छन्, हामीले जेनजी आन्दोलन, जेनजी विद्रोह कुनै सतही परिवर्तनका लागि यो देशमा नीतिगत भ्रष्टाचार छ, यो देशमा राजनीतिक भ्रष्टाचार छ भनेर
जुन बनेको छ विवादास्पदै विवादास्पद कुराहरू आइरहेको अवस्था छ। मैले सिधै नाम लिएर भन्ने हो भने कुलमान घिसिङज्यू, उहाँले प्राधिकरणमा सुधार गरेको थुप्रै कुराहरू आउँछन्, त्यो आफ्नै ठाउँमा होला, तर उहाँ पनि कुनै दिन राजनीतिक नियुक्तिबाट आएको हुनाले हितेन्द्र शाक्यलाई कति सोध साध्नु भएको पनि थियो। र अर्को कुरो, उहाँले अहिले मन्त्री हुँदै गर्दाखेरि निरीक्षणको नाममा जुन सरकारी सम्पत्तिको जुन दुरुपयोग गरिराख्नु भएको छ ठाउँ ठाउँमा घुमेर, उहाँले यो कुराको जवाब दिनुपर्छ जनतालाई। पार्टी।
अन्तिम विकल्प हो र चुनावको बाटोबाट नै समाधान खोज्नुपर्छ र चुनावबाट म्यान्डेटबाट, चुनावको म्यान्डेटबाट आएका नयाँ शक्तिहरूले र जुन जुन निर्वाचित भएर आउने शक्तिहरू हुन्छन् उनीहरूले नै निकास दिन्छन् भनेर भनिरहेका छन्। तर व्यक्तिगत रूपमा तपाईँ मलाई सोध्नुहुन्छ भने न चुनावले निकास निकाल्नेवाला छ, न संसद पुनर्स्थापनाले निकास।
हुन्छन् र त्यसकै परिणामस्वरूप नेपालमा जेनजी विद्रोह भएको छ। र जेनजी विद्रोह भइरहँदा हामीले चाहिँ जसका विरुद्ध आवाज उठाएर यो विद्रोह गरेका थियौँ, यो देशमा भ्रष्टहरूको राज भइसकेपछिमा, यो देशमा भ्रष्टहरूले चाहिँ यो देशलाई तहस नहस र खोक्रो बनाइसकेपछि आज लाखौँ हजारौँ युवाहरू विदेश गइसकेपछि यो देशमा कुनै पनि अवसरहरू नभइरहँदा हामीले जेनजी विद्रोह गरौँ। जेनजी विद्रोहबाट त्यो असफल राजनीतिक व्यवस्थालाई, असफल राजनीतिक नेतालाई, त्यो प्रवृत्तिलाई हामीले मिल्काएर एउटा नागरिकको सरकार, एउटा जनताको सरकार ल्याएर राख्यौँ। आज त्यो सरकारले पनि विगतका प्रवृत्तिहरू, विगतका ती असफल राजनीतिक नेताका चरित्रहरू दोहोऱ्याइरहेको हामीले देखिरहेका छौँ। आज त्यसको हामी समीक्षाका लागि र त्यसका विचारहरू राख्नका लागि हामी यहाँ उभिरहेका छौँ। जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ र नेताहरू भ्रष्टाचारमा लागिरहेका छन् र देश दोहन र राज्य दोहन गरिरहेका छन् भनेर चाहिँ हामीले चाहिँ केपी ओली जस्ता निरङ्कुश शासकहरूलाई हामीले चाहिँ बालुवाटारबाट नागार्जुन पठायौँ र हामीले जेनजी विद्रोहको जगमा हामीले सुशीला कार्कीहरूलाई चाहिँ हामीले बालुवाटार ल्यायौँ। आज सुशीला कार्की सरकारका मन्त्रीहरू र स्वयं उहाँहरू अहिले राज्य दोहनमा लागिरहेका छन्। अघि साथीहरूले आवाज उठाउनु भयो। आज जेनजीका नाममा, नागरिक सरकारका नाममा जनताको भावनामाथि र युवाहरूको यो बलिदानमाथि खेलवाड गर्ने प्रयत्न भइरहेको छ। त्यसका विरुद्धमा हामी जो जेनजीका मूलधारका हामी जेनजी हौँ, जो वास्तविक जेनजी हौँ, अझै पनि हामी यो आन्दोलन सकिएको छैन, अझै पनि यो प्रवृत्ति सकिएको छैन। त्यसलाई चिर्नका लागि, त्यसलाई हटाउनका लागि अझै पनि हामी सडकमा छौँ। हामी अझै पनि थाकेका छैनौँ। यो आन्दोलनलाई, यो विद्रोहले अझै पनि संस्थागत रूप, तार्किक रूप पाएको छैन। त्यसका लागि आज हामी जेनजी आन्दोलनका मुख्य नेताहरू, घाइतेहरू र शहीद परिवारहरू अझै पनि हामी सडकमा छौँ। र अघि कुराहरू आयो, सुशीला कार्की र त्यसका सरकारहरूले विभिन्न राज्य दोहनमा, राजनीति सौदाबाजीमा केही जेनजीका केही पात्रहरूलाई त्यहाँ खडा गरेर चाहिँ राज्य दोहनमा लागिरहेका छन् र विभिन्न भ्रष्टाचार काण्डहरूमा लिप्त भइरहेका छन्। चाहे त्यो अर्थमन्त्री रामेश्वर खनालको अघि डोल्मा इन्फ्याक्ट कम्पनीलाई कर छुटका विषयहरू हुन् अथवा गृहमन्त्री ओम प्रकाश अर्यालले चाहिँ जसरी चाहिँ आफ्ना काकालाई डिआइजीमा अथवा एआइजीमा राख्नका लागि पद बहाली गरेका कुराहरू हुन् अथवा त्यो कोटा थपेका कुराहरू हुन् अथवा अहिलेको यो कुलमान घिसिङले चाहिँ भारतसँग 41 करोडको सम्झौता गरेर घाटामा सम्झौता गरेर जसरी त्यहाँभित्र नीतिगत भ्रष्टाचार छन्, हामीले जेनजी आन्दोलन, जेनजी विद्रोह कुनै सतही परिवर्तनका लागि यो देशमा नीतिगत भ्रष्टाचार छ, यो देशमा राजनीतिक भ्रष्टाचार छ भनेर गरेका हौँ। तर अहिलेको हाम्रो रगतमा जगमा आएको नेतृत्वले आज त्यो रवैया, त्यो प्रवृत्ति दोहोऱ्याइरहेको छ। त्यसैले यो सरकारलाई हामी यहाँबाट फेरि पनि खबरदार गर्न चाहन्छौँ। यसका लागि के यसका लागि आन्दोलन भएको हो, के यसका लागि विद्रोह भएको हो? पक्कै पनि होइन। त्यसैले हामी खबरदार गर्न चाहन्छौँ र खबरदार भन्न चाहन्छौँ, यस्ता प्रवृत्तिमा तपाईँहरू नलाग्नुहोस्, लिप्त नहुनुहोस्। अझै पनि आन्दोलन सकिएको छैन। जेनजी आन्दोलनका योद्धाहरू, शहीदहरू, घाइतेहरू अझै पनि सडकमा छन्। र अर्को कुरा चाहिँ अहिले जसरी संविधान विघटन भएको छ, यो सामान्य परिस्थितिमा हिजोमा केपी ओलीको त्यो दम्भ र अहङ्कार जस्तो यो संसद विघटन होइन, यो विद्रोहले ढालेको, विद्रोहले विघटन गरेको संसद विघटन हो र त्यसको जगमा सरकार बनेको छ। र यदि हामीले अहिले के माग उठाइरहेका छौँ भन्दाखेरिमा चाहिँ यसरी यो सुशीला कार्की सरकारले जेनजीको म्यान्डेट र विद्रोहको माग र भावना अनुसार कुनै पनि काम गर्न सकेन। अब हामीले चाहिँ सर्वपक्षीय सबै राजनीतिक दल, नागरिक समाज र जेनजीको सम्पूर्ण सबैको सबै पुस्ताको स्वामित्व सहित संविधान संशोधन अथवा पुनर्लेखन गरेर अहिलेको यो देशभित्रको भ्रष्टाचार, शासकीय स्वरूप अथवा देशभित्र कुशासनलाई अथवा देशभित्रका विभिन्न निकायहरूको रिफर्म गर्नुपर्छ र देशलाई एउटा नयाँ ट्र्याकमा र नयाँ शैलीमा लैजानुपर्छ। त्यसका लागि सर्वपक्षीय सरकारबाट अथवा संविधान पुनर्स्थापना गरेर सबै पुस्ताहरू, सबै राजनीतिक दल एक ठाउँमा आएर यसलाई नयाँ तरिका लैजाने कि अथवा फेरि सर्वपक्षीय सरकार अथवा संसद पुनर्स्थापना नगरेर यही विद्रोहको राजतपमा यो देशलाई अगाडि लैजाने भन्ने कुरामा अहिले हामी बहस गरिरहेका छौँ। र एउटा उपयुक्त र एउटा अहिलेको सशक्त विकल्प भनेको चाहिँ सर्वपक्षीय सरकारबाट संविधान संशोधन गरेर अहिले उठिरहेका जेनजीका आन्दोलनका माग र मुद्दालाई संस्थागत गरेर चाहिँ यो देशलाई अगाडि लैजानुपर्छ भन्ने कुरामा तपाईँ हामी सबैहरू एकमत हुनुपर्छ, एकजुट हुनुपर्छ। र अझै पनि क्रान्ति सकिएको छैन, आन्दोलन सकिएको छैन। त्यो भएर चाहिँ सम्पूर्ण देशका पक्षमा र अग्रक्रमको पक्षमा लागेका साँच्चीकै यो देशका लागि लडेका जेनजी साथीहरू हामी एकजुट हुनुपर्ने बेला भएको छ र एकजुट छौँ पनि र अझ यसलाई सशक्त ढङ्गले र एकदमै वैज्ञानिक ढङ्गले चाहिँ अगाडि लैजानुपर्छ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु। र अब हामी यो या त्यो बहानामा पछाडि हट्नु हुँदैन। यत्रो विद्रोह भइसकेको छ, देशमा यति नोक्सानी भइसकेको छ, हाम्रा 6 तर्फबाट 2 थपेर 78 जनाको बलिदान भइसकेको छ, 2300 हाम्रा साथीहरू घाइते अङ्गभङ्ग भएका छन्। यसको यो रगतको यो मूल्यलाई बुझेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ।
के यसकै लागि यही आन्दोलन गरिएको थियो? यो बिचौलाहरू ल्याउनको लागि गरिएको थियो? मन्त्रीहरू जुन बनेको छ विवादास्पदै विवादास्पद कुराहरू आइरहेको अवस्था छ। मैले सिधै नाम लिएर भन्ने हो भने कुलमान घिसिङज्यू, उहाँले प्राधिकरणमा सुधार गरेको थुप्रै कुराहरू आउँछ, त्यो आफ्नै ठाउँमा होला, तर उहाँ पनि कुनै दिन राजनीतिक नियुक्तिबाट आएको हुनाले हितेन्द्र शाक्यलाई कति सोध साध्नु भएको पनि थियो। र अर्को कुरो, उहाँले अहिले मन्त्री हुँदै गर्दाखेरि निरीक्षणको नाममा जुन सरकारी सम्पत्तिको जुन दुरुपयोग गरिराख्नु भएको छ ठाउँ ठाउँमा घुमेर, उहाँले यो कुराको जवाब दिनुपर्छ जनतालाई। पार्टीको प्रचार प्रसारको निमित्त उहाँले आफ्नो पावरको युज गरिराख्नु भएछ कि यसको लागि उहाँलाई बनाइएको हो? किनभने 100 दिन हुँदै गर्दाखेरि 100 दिनमा उहाँहरूले जब आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्न सक्नुहुन्न भने यो देशको जनताले कसरी विश्वास गर्ने कि वास्तविकतामा उहाँले देश र जनताको मर्मप्रति काम गर्नुहुन्छ? अर्को अजय सिन्हाजीको मन्त्री उहाँ सिन्हाजीको कुरो छ, उहाँमाथि पनि थुप्रै आरोपहरू छन्। जनताले उहाँलाई पत्याएको न्यायाधीश, शालीन भद्र व्यक्ति भनेर चिनिन्छ, तर भित्र रूपले कतिको सेटिङ भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको कुरालाई उहाँहरूमाथि आरोप आउँदै गर्दाखेरि उहाँहरूले यसलाई जवाब किन दिन तयार हुनुभएको छैन? योभन्दा अगाडिको नेताहरू र उहाँहरूमा के फरक देखियो? हिजोको दिनमा नेताहरूमाथि आरोप आउँदै गर्दाखेरि त नेताहरूले यस्तो गर्यो, तर उहाँहरूलाई त जेनजी आन्दोलनको मर्म अनुसार भ्रष्टाचार अन्त्य र सुशासन कायमको लागि ल्याइएको थियो, तर उहाँहरू त्योभन्दा पनि बढी नै गरेको देखिएको छ। यसप्रति उहाँहरूले जवाब दिने कि नदिने, उहाँहरूको नैतिकता अलिकति पनि बचेको छ कि छैन भन्ने कुरालाई जेएनजी नेपालले प्रश्न गर्न चाहेको छ। अब आउने दिनमा यदि 21 गते फागुन 21 गते निर्वाचन हुन सकेन भने उहाँले त म्यान्डेट पाउनु भएको भने के हो भने भ्रष्टाचारीहरू माथि कारवाही, सुशासन कायम गरेर निर्वाचन गर्ने। तर यदि 21 गते निर्वाचन हुन सकेन भने के हुन्छ? यसपछि यो देशको जनताले कसरी अगाडि बढ्ने? यदि देशमा धेरै लामो समयसम्म अन्यलता रहिरह्यो भने देशमा आर्थिक लगानीहरू कस्तो अवस्थामा जान्छ होला? सङ्कटमा पर्दैन? हामीलाई अन्तर्राष्ट्रिय जगतले कसरी निहालिरहेको छ? यसको जवाब दिने कि नदिने? के यो देशको 3 करोड जनतासँग खेलवाड गर्न पाउने छुट छ उहाँहरूलाई कुनै अमुख व्यक्तिहरूको कारणले गर्दा? यसकारण यो देशको सभ्य नागरिक समाज, यो देशको युवा पुस्ता र प्रत्येक पुस्ताले विचार गर्नुपर्छ कि आउँदै गरेको समयमा यो देशको अवस्था कस्तो हुनेवाला छ र यसलाई हामीले अगाडि कसरी लग्ने भनेर अब विचार गर्ने बेला आएको छ साथीहरू। यसकारण म सरकारलाई यहाँबाट आग्रह पनि गर्न चाहन्छु कि तपाईँ पनि 100 दिनको प्रतिवेदन जनता सामु प्रष्ट रूपले पार्नुहोस्। हो, मैले यो 1 नम्बर बुँदा, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा यो यो काम गरेँ, यसरी यसरी मेरो खाका हो भनेर। नभए जनता झिक्क्याउने काम बन्द गर्नुहोस्। कसैले म चुनावै हुन दिन्न, म चुनावै गर्न दिन्न, म यो गर्छु, यस्ता प्रवृत्तिले देशमा अराजकता मौलाउने हो। यो देश आर्थिक सङ्कटमा जाने हो, यो देशमा सुशासनहरू माथि ठुलो सङ्कट निम्तिने हो। यस कारणले गर्दा तपाईँ पत्रकार साथीहरू, यहाँ बौद्धिक वर्गहरू, अग्रज व्यक्तिहरू सबैजनाले अब विचार गर्ने बेला आएको छ। देशलाई यसरी अल्मल्याएर हुँदैन। यसकारण जीएनजी नेपालले माग गर्दैछ कि देशलाई वास्तविक स्थितिमा, वास्तविकतामा चलायमान बनाउनको लागि हामीले के कस्ता गतिविधिहरू गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ।
यो एकदम सिरियसली हुने बेला आएको छ। यसकारणले यसको उपाय कसरी खोज्ने अब? किनभने त्यो त संस्थागत गर्नु पर्यो आन्दोलन, आन्दोलन त सुशासनको लागि, तर सुशासन कसरी कायम हुने? किनभने हामीले कुनै व्यक्तिलाई अमुक कुनै व्यक्तिमा होइन, इन्स्टिट्युसन बलियो हुनुपर्छ भन्ने मागसहित अगाडि बढ्नुपर्छ। जबसम्म इन्स्टिट्युसन बलियो हुँदैन, तपाईँ व्यक्ति जतिसुकै फेर्नुहोस्, देश परिवर्तन हुँदैन। हामीले व्यक्ति केन्द्रित भएर भन्यो फलानु आउँछ भने राम्रो गर्छ, फलानु आउँछ भने राम्रो गर्छ, होइन। त्यो व्यक्ति फरक कुरा होला, सेकेन्डरी पार्ट होला। हाम्रो इन्स्टिट्युसन बलियो हुनुपर्छ। हामी इन्स्टिट्युसनलाई बलियो गर्यो भने यो देश बलियो हुन्छ, यो देश राम्रो हुन्छ भन्ने प्राथमिकताका साथ हामी अगाडि बढ्नुपर्छ। तर हामीले इन्स्टिट्युसनलाई फोकस नगरेर व्यक्तिवादमा जुन डुम्लिँदैछौँ, यो व्यक्तिप्रतिको जुन हाम्रो रुचि छ, यो आउने दिनमा हाम्रो देशको लागि हामी लागि घातक हुनेछ। हिजोको दिनमा पनि फलानु व्यक्ति नै महान हुन् भनेर भनेर हिँड्यो, आज फलानु व्यक्ति महान हुन्, उनका विपरीतमा हामीले पुरा सुन्न चाहिरहेका हुँदैनौँ। तर वास्तविकतामा त्यो मन्त्रालय कतिको जिम्मेवार हुन सक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतिको जिम्मेवार हुन सक्छ, कुनै आयोग कुनै निकायहरू कतिको प्रभावकारी हुन सक्छ, व्यक्ति सेकेन्डरी पार्ट होला, फलानु एबिसिडी फलानु आउँछ, तर हामीले त्यसलाई कतिको बलियो बनाउन सकिन्छ, त्यो कुराहरूमा हामी संशोधन गरेर अगाडि बढ्ने कि फलानु व्यक्ति आउँदैमा भगवान हुन्, फलानु व्यक्तिमा आउँदैमा दानव हुन्, कसै व्यक्तिलाई देवत्वकरण र कसैलाई दानवीयकरण गरेर यो समाजलाई अझै पनि द्वन्द्वमा लग्ने कि पुनः इन्स्टिट्युसनहरू कसरी बलियो गरिन्छ भने यही संविधानमा समीक्षा गरेर संशोधन गरेर यसलाई अगाडि बढ्ने, यी कुराहरूमा जेएनजी नेपालले ध्यान आकर्षण गराउन चाहेको छ। तपाईँको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट म अहिलेको सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले जुन आदर्शको कुरा गरेर आउनुभएको थियो त्यो जनताले हेरिसक्यो। अब तपाईँहरूलाई पनि पत्याउन छोड्न थालिसकेको छ। किनभने हिजोको दिनमा दलहरूले थुप्रै आदर्शका कुरा गरेर आए, तर जनताले पत्याउन छोडेपछि तपाईँहरू आउनुभयो, तर त्योभन्दा पनि खत्तम प्रवृत्ति देखाउनु भयो। नैतिकता भन्ने कुराको त न पनि थाहा रहेनछ यहाँहरूलाई। आदर्शको कुरो गर्ने, नैतिकताको कुरो गर्ने, 5 मिनटमा भ्रष्टाचार समाप्त गरिदिन्छु, तर मलाई लाग्छ उहाँलाई 5 वर्ष पनि जिम्मा दियो भने केही माको मात्र किन गर्न सक्नुहुन्न भने जो व्यक्तिमाथि आफै दाग हुन्छ, त्यो जो व्यक्ति आफै ढुङ्गा आफै सिसाको घरमा बसेको हुन्छ भने त्यो अरूको घर ढुङ्गा चलाउन सक्दैन, किनभने उहाँमाथि पनि आरोप छ त। किनभने उहाँले बसिरहेको निवास नै अर्का सरकारी जग्गा कब्जा गरेर बसेको मान्छेले अरूलाई नैतिकताको पाठ सिकाउन पाइन्छ? उहाँलाई त माफी माग्नु पर्ने हो नेपाली जनता समक्षमा, अहिले जेनजी पुस्ताको समक्षमा। होइन, तिमीहरूले गरेको कुरालाई मैले गल्ती गरेको छु, म सजाय भोग्न तयार छु, मलाई माफ गर्नु होला भनेर। किनभने यो सरकारको जुन रवैया देखिएको छ, मलाई लाग्छ, मलाई डर लागिरहेछ, यदि 21 गतेको निर्वाचन भएन भने हामी कुन अवस्थामा जान्छ भनेर। यदि 21 गते चुनाव भएन भने अर्को भ्याक्युम क्रिएट हुन्छ, त्यसपछिको मोड कता जाला? अन्तर्राष्ट्रिय जगतले हामीलाई निहालिरहेको छ। पढ्ने भिसाहरू रोकियो, कामदारको भिसाहरू रोकियो भने देशमा बेरोजगारी व्यतिथि निर्माण हुन्छ। त्यसबाट हामी त्यो चुनौतीबाट कसरी सामना गर्ने? यसकारण आउँदै गरेको चुनौतीलाई पहिल्यै निहालेर समाधान गर्नेतिर अगाडि बढ्न म सम्पूर्ण नागरिक समाज, अगुवा व्यक्तिहरू, बौद्धिक वर्गमा पत्रकार साथीहरू लगायत यो देशका जिम्मेवार व्यक्तिहरूमा आग्रह गर्न चाहन्छु। किनभने हामीलाई छुट छैन। सत्य बोल्नुभन्दा कोही पनि भाग्नुहुन्न, सबैलाई थाहा हुन्छ। तर हामीले के हुन्छ भने बोल्यो भने फलानुले गाली गर्छ कि, कसरी मिठो बोलीमा ताली पाइन्छ, कसरी मिठो बोल्दै गर्दैमा फलानुले राम्रो भन्छ भन्ने कुरा। कहिलेकाहीँ के हुन्छ भने करेला तितो हुन्छ, तर त्यसले हामीलाई थुप्रै शारीरिक रूपले गर्दै गर्दाखेरि स्वास्थ्यको लागि फाइदाकारक हुन्छ। त्यही भएर कसले गाली गर्छ, कसले ताली बनाउँछ भन्ने कुरा होइन, यो देश, यो समाज र समग्रमा कसरी फाइदा हुन्छ भन्ने कुरा हामीले विचार गरेर अगाडि बढ्नुपर्छ। यदि सबैजना तालीको भरमा हिँड्ने हो भने, गाली खानबाट डराउने हो भने यो देशले तपाईँहरूलाई आउने पुस्ताले हामीलाई धिक्कार्नेछ। यसकारण म सम्पूर्णमा आग्रह गर्न चाहन्छु, अब ताली मात्र बजाएर होइन, गाली खानु परे पनि, गाली खाएर सहेर भए पनि यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, अगाडि लग्न सकिन्छ र आउँदै गरेको चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भन्ने समग्रतामा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। जेएनजी नेपाल, यो सरकार, बौद्धिक वर्ग, दल सबैलाई आग्रह गर्न चाहन्छ, सबैलाई समेटेर कसरी अगाडि बढेर यो देशलाई निकास दिन सक्छ भने सबैजना एउटा एजेन्डामा एक ढिक्क भएर अगाडि बढ्नुपर्छ भन्दै
राजनीतिक निकास निस्किन सक्दैन भनेर भनिरहेको छ। तर अर्को पक्षले के भनिरहेको छ भने चुनाव नै अन्तिम विकल्प हो र चुनावको बाटोबाट नै समाधान खोज्नुपर्छ र चुनावबाट म्यान्डेटबाट, चुनावको म्यान्डेटबाट आएका नयाँ शक्तिहरूले र जुन जुन निर्वाचित भएर आउने शक्तिहरू हुन्छन् उनीहरूले नै निकास दिन्छन् भनेर भनिरहेका छन्। तर व्यक्तिगत रूपमा तपाईँ मलाई सोध्नुहुन्छ भने न चुनावले निकास निकाल्नेवाला छ, न संसद पुनर्स्थापनाले निकास निकाल्नेवाला छ। यो दुवै प्रक्रियाबाट आज निकास निस्किने सम्भावना छैन। फागुन 21 गते चुनाव भए पनि त्यो 84 सालको चुनाव जस्तै हुनेछ।
त्यो संसद पुनर्स्थापना भएर फेरि जलेको संसद टकटक्याएर त्यहाँ डेन्ट पेन्ट गरेर ती पुरानै सांसदहरू बसे पनि कुनै निकास निस्किनेवाला छैन। मूलत समस्या कहाँ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले 23 र 24 गतेको आन्दोलनलाई नजिकबाट निहालेर हेऱ्यौँ भने ओलीको आततायी शासनबाट अब यो मुलुक चलिरहन सक्दैन, यो आतंकी शासनबाट अब नेपाल अगाडि जान सक्दैन भनेर तपाईँ हामी सबैजना आन्दोलनमा गएका थियौँ। र म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, यो आन्दोलनको सबैभन्दा पहिला आन्दोलन गर्ने पत्रकार साथीहरू नै हुनुहुन्थ्यो, तपाईँ हामी नै थियौँ। माइतीघर मण्डलाबाट उद्घोष गरेका थियौँ, यो श्री खड्ग शमशेर ओली महाराजको सरकार अब चल्दैन, अब यसलाई फ्याँक्नुपर्छ। सबैभन्दा पहिला हामीले आह्वान गरेका थियौँ। र 2 दिनको आन्दोलन, 28 घण्टाको आन्दोलनले सरकार ढल्यो। सरकार ढलिरहँदा आज जुन सरकार बनेको छ, यो सरकारलाई आलोचनाका विषयहरू, प्रशंसाको विषयहरू, फकत प्रशंसाका विषयहरू भन्दा पनि मूल कुरा के बुझ्नुपर्छ भने यो सरकार के को लागि बनेको थियो भन्ने कुरा बुझ्नुपर्छ। हामी 62-63 सालको आन्दोलन पछाडि संविधान निर्माणमा यी दलहरूले 10 वर्ष लगाइदिए। 10 वर्षको पिरियडमा बनाएको संविधान के भयो भन्दा मुलुकलाई निकास दिन नसक्ने हो। हामी जहाँ कहीँबाट।